है। ल बिस्तारै
यो खोलाले त भगाउला जसो रहेछ, अब के गर्ने?
हजुर कहाँदेखि आउनुभयो?
ए हामीहरू किलासमा
किन डुबाउँछ यसरी सधैँ भन्नु?
खोइ।
दर्शकवृन्द अगाडि हेर्नुहोस् त, यो जुन पक्की सडक छ, पक्की सडक हो र व्यस्त सडक हो।
म त उ त्यो दोकानमा जाने भनेर निक्लेको।
विश्व सम्पदा सूचीमा परेको बौद्धको छेउको दृश्य हो यो, बौद्ध आसपासको दृश्य हो।
अब जनताले त कति मात्र शास्ति सहनु।
हजुर
हाम्रो 10 रुपियाँ।
हेर्नु त खोला यस्तो के भएको यो?
अनि यहाँ म दुईचोटि लडेँ नि, पहिले लड्यो।
हजुर लडिसक्नुभयो? ए
लड्यो अनि आज यो नानी भेटेर बुढासित छाता थियो।
हजुर।
हामी सिमु गएको अनि छाता दियो, मेरो बनाउँदै अनि छाता दिएन, म तल रोजेर बस्यो नि।
नेपाली मात्रै नभएर धेरै ठाउँका पर्यटकहरू आउने ठाउँ हो, तर यो हालत छ।
वडामा भनिरहेको छ, हुन्छ भनिरहेछ।
यसको लागि यो बनायो, तर यसले पनि काम दिएन, ठानेन।
धानेन।
अलिकति ठुलो बर्खा आएपछि यहाँ घर घरमा छिर्ने धेरै समस्या धेरै देखेको छ।
के भन्छन् नगरपालिका भन्छन्, बाटो त यस्तो बनाउने होइन, ढल निकास छैन, ढल हाल्छ सानो, अनि सानो हालेपछि पानी कहाँबाट छिर्ने?
हो। नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यो काठमाडौँको सडक देख्न सक्नुहुन्छ।
नेताहरूले काम राम्रो गरेको भए बाटो पनि राम्रो हुन्थ्यो।
हो नि,
नेताहरू यस्तै छ, बाटो पनि उस्तै छ क्या, राम्रो छैन।
हो, जस्तो बाटो उस्तै नेता।
जस्तो मान्छे छ उस्तै बाटो भइरहेको छ।
अब कहिलेकाल ओभरफ्लो नि भइदिन्छ, अब गाडी फुल स्पिडमा आइदिन्छ, पसलभित्रै पानी छिरिन्छ।
हजुर।
अब राति पसल बन्द गरेर गयो भने पानी राति पिर हुन्छ, पसलमा पानी छिर्ला कि भनेर भेल बगिरहेछ यस्तो। अब त्यो सरकारले एकचोटि हेरिदिनु पर्ने के कसो छ।
के भन्नुहुन्छ सरकारलाई, केही भनाइ तपाईँहरूको?
के भन्नु त, यस्तो देखिरहेछ बाटो बनाउँदैनन् खाल्टाखुल्टी, के भन्नु खोइ, यत्र घरका मान्छे छन् हिँड्ने।
सडकको यो हालत र जनताहरूको यो यात्रा देख्न सक्नुहुन्छ। जोखिम छ, कहाँनिर खाल्डो छ, कहाँनिर के छ थाहा छैन। ऊ नानी बिस्तारै, ल बिस्तारै, ल यहाँ देख्न सक्नुहुन्छ यहाँको बहिनी भर्खरै एकजना बिस्तारै जानु होला है त, जाने हो भने। हुन त घट्यो अहिले, होइन त, अलिकति घट्यो पनि होला। किन डुब्छ यसरी?
यसको व्यवस्था नभएर नि सर, यसको पानी व्यवस्था नभएर यतातिर अब बालेनको सौर चाहियो कि हेर्नु पर्यो।
हजुर, बालेन शाहकै हो क्षेत्र यो पनि?
यो त होइन होला सायद, पिपलबटदेखि चाहिँ यता।
सिमाना पर्ला होइन यो?
हजुर।
ढल व्यवस्था त हरेक वर्ष यो तोड्छ बनाउँछ, तोड्छ बनाउँछ, फेरि उही हो,
धान्दैन।
यस्तै छ यहाँ, हरेक वर्ष यस्तै हो।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो लाक्पा लामा।
हिँड्न गाह्रो छ यहाँ, हिँड्न गाह्रो छ होइन त?
हजुर हजुर।
विश्व सम्पदा सूचीमा परेको बौद्ध क्षेत्रको यो अरब ब्याङ्क भन्ने ठाउँको यो हालत देख्न सक्नुहुन्छ। आमा घरभित्रबाट निस्किँदै हुनुहुन्छ, बिस्तारै आउनु ल। सरको घर यही हो?
होइन होइन, त्यो बौद्धबाट आएको,
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ए यता गाडी आयो, यता आइदिनु त। अनि यहाँभित्र कहाँबाट निस्किनु भयो?
यहाँबाट ओत लाग्दै निक्लेको यस्तो छैन पानी।
पानी भित्रै पसेको त छैन नि? किन डुबेको यो?
हजुर, यो त ऊ ढल फुटेको हो कि के हो, हामी नै यहाँ परदेशी हो कि परदेशी थाहा छैन।
यो किन डुब्छ यो? ए
यो डुब्छ एकछिन र सुकिहाल्छ फेरि यो।
ढल सानो भएर हो यो है।
हजुर त्यही होला,
यतापट्टि हेर्नुहोस् त गाडीहरू, पब्लिक गाडीहरूको हालत हेर्नुहोस्, कतिपय मोटरसाइकलको हालत हेर्नुहोस्। यो ठाउँ हरेक वर्ष डुब्छ भन्ने हामीले सुन्यौँ। आन्टी चाहिँ कहाँदेखि आउनुभयो त?
हामी बम्बईबाट आएको।
हामी सँगै हो।
ए बम्बईबाट।
होइन, गोम्बाबाट, बौद्ध
ए गुम्बाबाट
गोम्बा।
बौद्धबाट
हो, राजधानी हो, देशको राजधानी।
राजधानी।
यस्तै हो राजधानी, यस्तै हो।
उहाँलाई सोध्नुहोस्।
यहाँ हेर्नुहोस् जनताको बिजोक, हेर्नुहोस् त के छ हालत भन्नु त यहाँको।
अब हालत त यस्तै हो नि ऊ।
किन यस्तो भएको यो बौद्ध क्षेत्र?
खोइ अब के थाहा, अब उहाँहरूलाई थाहा होला। अब बौद्ध क्षेत्र भन्छन्।
हेर्नु त, एकैछिन पानी पर्दा काठमाडौँको सडकको यो हालत हामी देखिरहेका छौँ। आम मानिसहरूको यात्राको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
मेरो अविनाश कुमार नाम।
हजुरको यति संवेदनशील पेसा छ होइन, यति हेर्नु त यहाँ डुब्यो भने त तनाव हुन्छ।
हजुर हजुर, डुब्छ।
डुब्छ डुब्दैन अहिलेसम्म?
अब हेर्नु न पानी चुहिरहेछ, अब त्यस्तो पानी भेल भइरहेको बेला पनि यहाँ पनि गाह्रो भइरहेको हुन्छ हामीलाई।
के भनेर अब यसलाई हेर्नु पर्यो के सरकारले।
हजुर होइन, सरकारले ढल बनाउनु पर्यो ठुलो पर्यो।
पर्यो पर्यो हजुर। को उता? हजुर
हस् धन्यवाद छ। आमाको के छ हालत? शुभ नाम के म्याडमको चाहिँ?
हजुर, पासी शेर्पा।
हजुरको हस् धन्यवाद।
यो कुनामा चाहिँ जहिले पनि प्रायः जस्तो यस्तै हुन्छ।
हजुर
हजुर, प्रायः जस्तो यहाँ चाहिँ यो ठाउँमा चाहिँ यस्तै भएर, तर नबनाउने होइन, बनाउँछ, खै धान्दैन कि के हो थाहा भएन।
आउँछ बनाउँछ डुबाइहाल्छ फेरि प्रधानमन्त्रीज्यूलाई।
अनि त अब उनीहरू सुतेर बास पाउँछ, हामी यसै खोलामा हिँडिरहेको छौँ नि। अनि त्यति त हो, हामी खाल्डोमा हिँडिरहेको छौँ, उनीहरू पनि खाल्डोमा, उनीहरू हिँड्छ खाल्डोमा, हामी पनि खाल्डोमा हिँडायो, हिँड्नु पऱ्यो नि अब।
जनता खाल्डोमा पर्ला, गाडी पर्ला। हो, हजुरको शुभ नाम चाहिँ?
ए मेरो गङ्गा इल्मु हो।
हस् धन्यवाद। यो हालत, यो ठाउँ सधैँ डुब्ने हो दाइ? तपाईँ यहाँको हो?
सधैँ हो, सधैँ यस्तै हो।
हजुर। यहाँ म्यामलाई चाहिँ सोध्नु पर्यो, व्यवसायी हुनुहुन्छ। नमस्ते म्याम, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते, मेरो शशि घिसिङ हो।
ए अनि यो हजुरकोमा चाहिँ पस्छ पस्दैन पानी?
अहिले चाहिँ पस्दैन यो वाल लागेदेखि।
ए, अब अलिकति हाइट बनाउनु भयो, पहिले चाहिँ पस्थ्यो।
हजुर, पहिले चाहिँ पस्थ्यो, अनि यो वाल लागेदेखि चाहिँ पसेको छैन।
ए, यो किन डुब्छ यो बौद्ध क्षेत्र बढी?
खोइ अब माथिदेखि पानी आउँछ अनि डुब्छ।
हजुर, ढल सानो भएर हो।
ढल त खोइ योभन्दा 3-4 वर्ष अगाडि ठुलै हालेको भन्छ,
ठुलै हाल्दा पनि धानेन,
मानेन।
अनि मेन कुरो चाहिँ अब यो ढल मुनि
ठुलै हालेको छ।
ठुलै हालेको छ, भरियो, त्यो भरिएर माथिबाट आयो उँभो। मेन कुरो चाहिँ अब यो ढल यहाँ ठुलै पहिले ठुलो ढल हालेको हो।
हजुर,
अनि अब त्यो समयमा बनाउन पाएन, बालबाडी यही बर्खाकै टाइममा बनायो, त्यसले पुरा भर्यो।
हो हो। ए,
अनि माटो छ अब मुनि, अनि त्यो भएर त्यो सकेनन्।
त्यो सफा गर्न सकिएन।
अब त्यो नगर्दाखेरि मेरो हरि कार्की।
हजुरको शुभ नाम चाहिँ के हो सर? हस्, धन्यवाद। यता म्याडमसँग नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते, मेरो निता कार्की।
स्थानीयवासी,
होइन, हामी यहीँ उयो
व्यवसाय। पानी पस्छ पस्दैन पसलतिर तपाईँहरूकोतिर?
पस्छ नि, बसिसक्नु हुँदैन।
किन दुःख दिन्छ भन्नु त यति सम्पन्न ठाउँको मान्छेहरूलाई?
खै यो यस्तो छ त, ढल यस्तो छ सबै। यहाँबाट दुईचोटि झिकिसके मान्छे छिरेर अब माथि तिन चुलेबाट आउँछ, अनि उ त्यहाँ भुल्का उठ्छ चोकबाट, अनि सबै गु आउँछ, गुको पानी सफा नै गरेको हो।
ए, सफा पनि गर्नुभएको थियो।
तिन चोली ढानेन, यो ढलले ढानेन कि।
तर धानेन।
नमस्कार।
शुभ नाम सर?
त्यो छिङसेर भयो।
ए, यो हरेक वर्ष डुब्छ है यहाँ?
हरेक वर्ष त्यहाँ त्यो के त्यो डल डल पुरा पानी ढुङ्गै ढुङ्गो परिसक्यो के, त्यो गरेकै छैन के छैन, मुनि ढुङ्गै ढुङ्गो भएर त्यो पानी माथि आएको हो।
सरसफाइ गरेको छैन ढलमा। ए, सरकारलाई केही भन्नुहुन्छ तपाईँहरू?
त्यहाँ पानी चाहिँ माथि आएको।
सरकारलाई केही भनाइ छ?
अब सरकारले जति भने के उसले गर्ने त भने के गर्ने, कति गर्ने त तपाईँले?
हो नि,
सरकार त कान कान बुझेर बस्छ के, त्यसको कामै छैन नि, के काम छ त, कामै छैन।
हो,
लक्ष्मी लामा।
स्थानीयवासी हुनुहुन्छ।
हजुर।
यो किन डुब्छ यो कपन त डुब्यो?
कपनदेखि मङ्गल सबै तिन चुलीको पानी सबै यहाँबाट आउँछ।
कपनदेखिको आउँछ?
हजुर, यो सबै आउँछ। हाम्रो त सबै घरभित्र पस्छ पानी, अल्गो बनाएर पनि पस्छ।
यत्रो अग्लो बनाएको छ र पनि पस्छ?
अब बनाइदिनु पर्यो सबै मिलेर होइन। सधैँभरि यसरी कहीँ जानु पऱ्यो भने हामी त बिजोक हुन्छ।
हजुर, कतिपय एक्सिडेन्ट पनि हुन्छ कि के हुन्छ?
हुन्छ नि, कति मान्छे लड्छ यहाँ स्कुटीमा लड्छ नि।
पानी ओभरफ्लो भएर
हजुर हजुर, थाहा हुँदैन नि त खाल्टो छ भनेर कति मान्छे लड्छ।
प्रकाश खड्की। हो, बर्खै पछि यस्तै हो, पानी आयो भने यो पुरै डुबेरै जान्छ।
पानी आयो भने
राम्रो नभएर हो कि ढलको सुविधाहरू राम्रो नभएर हो कि यसको बारे।
ओभरफ्लो भइसकेपछि यहाँहरूको पसलसम्म पनि आउँछ पानी।
पसलसम्म आउँछ, माथि माथिसम्म आउँछ यो।
ए,
अब यो बाटो अहिले अलि भयो भने देखाएको छ, अघिसम्म अलिकति मात्र ठुलो पानी पऱ्यो भने यो बाटो पनि देखिँदैन अहिले।
यो हरेक वर्ष यस्तै हुन्छ सर यहाँ?
हरेक वर्ष यस्तै हजुर, हरेक वर्ष जनतालाई शास्ति मात्र हो यो है।
ल हेर्नुहोस्।
अब सबैलाई गाह्रो छ। अब
तपाईँहरूको लाखौँको लगानी छ, जोखिममा छ।
हजुर बुझिदिनु पर्ने उहाँहरूले हो होइन।
हो
भोट हालेर त जिताउने काम त जनताको हो, तर जनताहरूले पनि एकचोटि विचार गरिदिनु पर्ने कस्तोलाई हामीले भोट हाल्छ कि हाल्दैन भन्ने कुरो हो कि ल भन्नुहोस् न।
हो हो
उहाँले आएर भोलिको दिनमा हामीलाई काम गर्छ कि गर्दैन त्यो पनि सोच विचार गर्नुपर्ने हो नि त।
हो
तर छैन अहिले। हेर्नुहोस्, तपाईँहरूले पनि देखिराख्नु भएको छ कस्तो बिजोग छ अहिले। तपाईँहरू पनि भिजी भिजी यस्तो पानीमा आधी आधी हाफ प्यान्ट भिजाइ खुट्टा भिजाइ तपाईँहरू पनि आइराख्नु भएको छ, डुबेर भए पनि।
हो।
अब
यो भनेपछि समाधान हरेक वर्ष यस्तो छ, समाधान निकाल्नु पर्यो।
निकाल्नु पर्यो, तर अब कसरी निकाल्ने त उहाँहरूले सोच्नुपर्ने हो नि त।
हो, बालेन शाहको क्षेत्र हो।
महानगरपालिका बाली साको होइन होइन।
ए होइन, ल यो बाटो छोडिदिनु हस्, धन्यवाद। हस्, आउनु आउनु। ल बाटो यता यस्तो छ अवरुद्ध, अब आम मानिसहरू। ल हामी यहाँ बाटोको रिपोर्टिङ गर्दैछौँ। आन्टी सकस छ होइन त म्याडम? गाह्रो छ, सकस छ। किन यस्तो भयो भन्नु त?
अब के गर्नु, अब यस्तै हो।
यो त हाइट छ।
अब भोट माग्यो, भोट दियो, जनताले भोट दियो, भोट दिएर के काम लाग्यो खोइ? जनतालाई सुख होला कि भनेर भोट दियो नि, होइन?
ठिक छ। यसरी घर घरमा नि पस्न खोजिरहेको छ। हस्, हजुरको नाम के हो सर?
मेरो नाम इन्द्रबहादुर लामा हो।
हस्, धन्यवाद छ। हजुरको पनि त आउँदैन सर है। दर्शकवृन्द, केही समय आधा घन्टा मात्रै पानी पर्दा पनि यो काठमाडौँको खाल्डाखुल्डीको अवस्था देख्न सक्नुहुन्छ, सडकमा यात्रुहरूको अवस्था देख्न सक्नुहुन्छ। भनेपछि लड्नुभयो तपाईँ पनि यहाँ
पहिले नै लोडेको दुईचोटि।
है?
ल ल,
के भन्नुहुन्छ सरकारलाई? सरकारलाई के भन्नुहुन्छ?
सरकारले के भन्नु खोइ, हामीले केही जान्दैन, के बोल्नु खोइ, बोल्नु त पर्ने थियो होइन।
हो
त्यो सरकारले राम्रो छैन, त्यहाँ यहाँ बाटो सबै बन्द भुङ्गर पारेर राखेको छ, बुढाबुढी हिँड्नै भएको छैन, याद गर्नुपर्छ खोइ।
हो हो
त्यो बालेन्द्र भन्नेले सबैतिर भत्काइराखेको छ।
हो,
अनि मान्छे तिनीहरू अब काम जान्ने मान्छे भनेर बच्काइराख्यो, अहिले त्यतिकै छ खोइ।
ए बालेन शाहले चाहिँ बनाउँछन् कि भन्ने आश छ?
अनि आज त छ नि खोइ, त्यो पनि उता बनाउँछ उता बनाउँछ, अनि त्यो टाल्दा टाल्दा अहिले हामीतिर सेजेको छैन।
सबैतिर बनाउनु पर्यो,
बनाउनु पर्यो, सबैको मुन राख्नु पर्यो होला जस्तो लाग्छ।
शुभ नाम सर?
मेरो नाम प्रेमलाल तामाङ, यहाँ जोरबरीबाट।
कहाँदेखि आउनुभयो? यो कतिचोटि हरेक वर्ष डुब्छ यो
जहिले पनि यस्तै।
अरब ब्याङ्क यो क्षेत्र के भन्छ यसलाई?
हजुर, जहिले पनि।
किन डुब्छ होला? ढल सानो भयो
खोइ ढल सानो होला।
है, कतिपय फस्छन् लड्छन् होला यहाँ।
हजुर, बाइकहरू।
ल हस्, धन्यवाद छ। दर्शकवृन्द, हामी यहाँ काठमाडौँ महानगरको देशको राजधानी होइन त सर यो?
हजुर हो, रविन कुमार महतो।
देशको राजधानी। हजुरको नाम के हो? कतिको गाह्रो छ हिँड्नलाई?
गाह्रो छ सर, गाह्रो छ, पानी पर्दाखेरि पुरै जुत्ता भिजिरहेछ।
ल हेर्नु,
हजुर सर,
पक्की सडकमाथि यसरी भेल बग्छ, खोला बगिरहेको छ।
हजुर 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 हस् सर।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई के भन्नु अब, त्यही बाटो बनाउनु पर्छ भनेर।
ढल हाल्नु पर्यो ठुलो।
हजुर हजुर।
हस्, धन्यवाद छ।
अब यसमा गर्नु त गरिसक्यो, ढल पहिल्यै राखेको हो होइन, धेरै त भएको छैन, लगभग भयो होला, धेरै भयो हुन त, तर पनि त्यो ढल राखेर पनि भएन।
ए
त्यसले समाधान, किनभने हाम्रो मेन रोडमै त्यो जाने ठाउँ भएन नि त, मेन त्यहाँ हो नि त, मेन त्यहाँबाट बगेपछि सबै यो फ्लोमा जान्छ भन्ने मात्र हो।
धानेन। ए
अब यसको लागि अब कहिलेसम्म हुन्छ, चाँडो बनोस्, त्यही हो, अरू त के भन्नु सरकारलाई।
चाँडो बनोस्। हस्, thank you sir.
हस् त, thank you.